एउटा कुरो कुमारी, म तिमीलाई स्वर्गबाट हेरिरहेको छु, बुझ्यौ? तिमीलाई म स्वर्गबाट एकदमै धेरै हेरिरहेको हुन्छु। र अर्को कुरो, तिमीलाई सबै नेपाली जनताहरूले एकदमै हेल्प गर्नुहुन्छ। मलाई त तपाईँहरूले हेल्प गर्नु भएन, तर उहाँलाई एकदमै धेरै हेल्प गर्नुहोला भनेर उहाँले बोल्नुहुन्थ्यो। उहाँको डाइलग तपाईँले सुनाइदिनु।
मेरो भाग्य बदल्ने दर्पण तिमी हौ, मेरो भाग्य बदल्ने दर्पण तिमी हौ, मुटुभित्र धड्किने धड्कन तिमी हौ, मुटुभित्र धड्किने धड्कन तिमी हौ, छैन चाह धेरै तिमी मात्र मेरै, धाराको पानी बगी खोलीमा, मायाको रूप राम्रो जादु बोलीमा।
अनि तपाईँ जस्तै एउटा नेपालको होची कलाकारलाई होइन, सरकारले त केही गर्नुपर्ने हो, सरकारबाट केही त्यस्तो छ कि छैन सेवा सुविधाहरू तपाईँलाई आएको?
छैन, त्यस्तो केही आएको नै छैन, नदेखेर हो कि आएको चाहिँ छैन त्यस्तो।
हजुर। अनि तपाईँ चाहिँ कहिले बिहे गर्ने सोचमा हुनुहुन्छ?
मेरो बिहे चाहिँ हुँदैन, जस्तो नेम छ उस्तै काम गर्छु, जस्तो नाम उस्तै काम।
हेलो नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ चर्चित इन्टरटेनमेन्ट र यो चर्चित इन्टरटेनमेन्टमा चर्चित टकलाई लिएर म गणेश भट्टराई उपस्थित भइसकेको छु र हामीसँग यतिखेर चर्चित टक गर्नको लागि, कुराकानी गर्नको लागि अहिले मिडिया लाइनमा भनौँ एकदमै जमिराख्नु भएको कलाकार हुनुहुन्छ, भर्खरै मात्र प्रवेश गर्नुभएको, एकदमै होची, यहाँ होची भनेर पनि चिनिन्छ उहाँलाई चाहिँ, नेपालको होची कलाकार भनेर पनि चिनिन्छ, कुमारी तामाङ हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदमै।
अनि अहिले जताततै युट्युबमा होइन, फेसबुकमा तपाईँको मात्रै इन्टरभ्यूहरू हामीले देखिरहेछौँ। के छ यसमा, तपाईँले यो कलाकारिता क्षेत्रमा लाग्नुभएको कति भयो?
म यो क्षेत्रमा लागेको चाहिँ 3-4 महिना भयो।
3-4 महिना भयो है।
हजुर।
के गर्नुहुन्छ, गीत गाउनुहुन्छ कि?
गीत गाउँछु।
गीत गाउनुहुन्छ है। ल, सुरुवातमै म तपाईँलाई गीत गाउन लाउँछु। सुरुवातमै जति पनि यो इन्टरभ्यू हेरेर बसिराख्नु भएको दर्शक महानुभावहरूको लागि तपाईँको गीत गाइदिनुहोस् न।
मेरो भाग्य बदल्ने दर्पण तिमी हौ, मेरो भाग्य बदल्ने दर्पण तिमी हौ, मुटुभित्र धड्किने धड्कन तिमी हौ, मुटुभित्र धड्किने धड्कन तिमी हौ, छैन चाह धेरै तिमी मात्र मेरै, धाराको पानी बगी खोलीमा, मायाको रूप राम्रो जादु बोलीमा।
ओके, एकदमै राम्रो गीत छ। कस्तो रिलिज भइसकेको छ यो गीत?
रिलिज भइसक्यो र युट्युबमा आइसक्यो।
म्युजिक भिडियो बनाइसक्नु भएको छ?
आइसक्यो।
के कस्तो प्रेरणा पाउनुभयो, के कस्तो भनौँ न साथ पाउनुभयो दर्शकहरूको यो गीत युट्युबमा हालेर, कस्तो कमेन्ट पाउनुभयो?
मैले दर्शकहरूबाट चाहिँ मैले धेरै पाइरहेछ र चर्चित पनि भइरहेछ।
ए, धेरै कमेन्टहरू, राम्रो राम्रो कमेन्टहरू पाइराख्नु भएको छ। अनि यो पछाडिको सोच के छ, एउटा मात्रै गीत गाएर आफूलाई चिनाउने भनेर हिँडिराख्नु भएको छ कि अब अरू अरू गीत पनि ल्याउने भनेर सोचिराख्नु भएको छ?
म अरू गीतको पनि तयारीमा छ। अहिले जुन स्टेपमा लागिरहेको छ म त्यही स्टेपमा हुँदैछु म।
ए, भनेपछि अरू अरू गीतको पनि तयारीमा हुनुहुन्छ है।
हजुर।
अनि कुमारी तामाङलाई दर्शकहरूले चाहिँ कार्यक्रममा बोलाउनु पर्यो भने कार्यक्रम कतिको गर्नुहुन्छ भन्नु त सुरुमा?
म कार्यक्रम धेरै गर्छु, मलाई मनपर्ने नै कार्यक्रम हो, त्यो म गर्छु।
स्टेज प्रोग्रामहरू कतिको आउने गरिरहेछ तपाईँलाई?
अहिले त्यति प्रायः चिनेको छैन, चिन्नु भएको छैन कसैले पनि, म नयाँ हो। स्टेजहरूमा चाहिँ म गएको छैन।
स्टेजहरूमा चाहिँ गर्नुभएको छैन। पक्कै पनि आशा छ यो इन्टरभ्यू हेरिसकेपछि तपाईँलाई दर्शकहरूले खोज्नेछन्, स्टेजले खोज्नेछ। स्टेजले कुमारी तामाङलाई खोज्दा चाहिँ होइन, दर्शकहरूले खोज्दा कसरी पाउन सक्छन्? केही छ फेसबुकमा केही आइडीहरू छ कि तपाईँको? कार्यक्रमको लागि बोलाउनु पर्यो भने कसरी सम्पर्क गर्ने?
मेरो कार्यक्रमको लागि अफर गर्नुभयो भने कुमारी तामाङ सर्च गर्नु, एफबीबाटै हुन्छ।
ओके, भनेपछि कुमारी तामाङ सर्च गरेर फेसबुकमा एड गरेर मलाई रिक्वेस्ट गर्न सक्नुहुनेछ यहाँहरूले। अनि यसमा भनौँ न, यो कलाकारिता क्षेत्रमा त कसै न कसै बिना बेगार आइँदैन होइन, फुल सपोर्ट कसको छ तपाईँलाई यो क्षेत्रमा?
मलाई यहाँसम्म ल्याउनु हुने चाहिँ प्रमोद शाह दाइ हुनुहुन्छ, उहाँकै सपोर्टले म यहाँ आएको छु।
प्रमोद शाह दाईकै सपोर्टले गर्दाखेरि यहाँसम्म आइराख्नु भएको छ है।
हजुर।
अनि पारिवारिक सपोर्ट, पारिवारिक अवस्था के कस्तो छ तपाईँको?
ठिक ठिकै छ।
ठिक ठिकै छ है।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा चाहिँ बुवा मम्मी, दाइ भाइ अनि दिदी बहिनी, सबैको म्यारिड भयो, एउटा दादा मात्र।
एउटा दाइ र तपाईँ हुनुहुन्छ। अनि तपाईँ चाहिँ कहिले बिहे गर्ने सोचमा हुनुहुन्छ?
मेरो बिहे चाहिँ हुँदैन, जस्तो नेम छ म उस्तै काम गर्छु, जस्तो नाम उस्तै काम छ।
भनेपछि कुमारी नाम कुमारी नै बस्ने सोचमा हुनुहुन्छ है?
हजुर।
ठिक छ। अनि किन बिहे गर्न मन नपरेको खोल्न सकिन्छ?
बिहेमा मेरो दिमागमा त्यस्तो सोच नै हुँदैन होइन, बिहे गर्नेमा त्यस्तो मनमै हुँदैन मेरो।
मनमै हुँदैन। अनि फ्युचर प्लानिङ, भविष्यको योजनाहरू के के छ?
भविष्यको प्लानिङ अब यस्तै हो, सङ्गीत क्षेत्रमा लागेर म रमाइलो गरेर हिँड्छु।
सङ्गीत क्षेत्रमै लाग्नुहुनेछ है?
हजुर।
ओके, अनि पहिलेको कुमारी तामाङ र अहिलेको कुमारी तामाङमा के फरक पाउनु भएको छ तपाईँले?
पहिलेको र अहिलेमा डिफ्रेन्ट छ।
डिफ्रेन्स है?
हजुर।
पहिलेको र अहिलेकोमा धेरै डिफ्रेन्स छ भनेपछि अहिले कस्तो कस्तो मेसेजहरू आउने गर्छ तपाईँलाई, तपाईँको गीतहरू सुनेर होइन, तपाईँलाई देखेर कस्तो कस्तो फ्यानहरूबाट, अहिले त फ्यान फलोइङ पनि भइसक्यो होला, फ्यानहरू पनि धेरै भइसक्यो होला जस्तो लाग्छ तपाईँको लागि होइन, कस्तो प्रतिक्रिया, कस्तो मेसेज आउने गर्छ?
म्यासेजहरू आउँछ, राम्रो राम्रो म्यासेजहरू आउँछ।
कतिकोबाट त प्रपोज पनि आउँछ जस्तो लाग्यो,
आउँछ, तर एक्सेप्ट गर्दिनँ।
एक्सेप्ट गर्नुहुन्न है?
हजुर।
अनि हजुरको रियल घर चाहिँ कता?
मेरो रियल घर चाहिँ सिन्धुपाल्चोक मेलामा छ।
सिन्धुपाल्चोक मेलम्चे।
हजुर।
सानैदेखि यो क्षेत्रमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो, गीत सङ्गीत क्षेत्रमा। अनि गीतदेखि तपाईँ अलावा के गर्नुहुन्छ?
म गीत पनि गर्छु, डान्स गर्छु।
डान्स पनि गर्नुहुन्छ है?
हजुर।
भनेपछि त अलराउन्ड हुनुहुँदो रहेछ। क्यारिकेचर त गर्नुहुन्न नि?
के छ? सरको म त्यो चाहिँ गर्दिनँ।
ओके, अनि म तिनवटा हिरोको नाम भन्छु है तपाईँलाई, अब एउटा छान्नु। तिनवटा हिरोमा हुनुहुन्छ, म पुरानो पुरानो नाम भन्छु, श्रीकृष्ण श्रेष्ठ, दिलीप रायमाझी, राजेश हमाल। यति तिनवटामा एउटा छान्नु पर्दा कसलाई छान्नुहुन्छ तपाईँ?
म श्रीकृष्ण श्रेष्ठ।
हजुर, श्रीकृष्ण श्रेष्ठलाई छान्नुहुन्छ है? किन श्रीकृष्ण श्रेष्ठलाई छान्नुभयो त?
उहाँको धेरै एक्टिङ, बोलीहरू सबै राम्रो।
ओके, उहाँको एकचोटि सम्झना म तपाईँलाई दिलाइदिउँ।
आउँदैन मलाई।
होइन, म चाहिँ भनेको
ए ओके।
उहाँले अब तपाईँलाई भन्नुहुन्छ है श्रीकृष्ण श्रेष्ठले यहाँ आएर, एउटा कुरो कुमारी, म तिमीलाई स्वर्गबाट हेरिरहेको छु बुझ्यौ, तिमीलाई म स्वर्गबाट एकदमै धेरै हेरिरहेको छु र अर्को कुरो तिमीलाई सबै नेपाली जनताहरूले एकदमै हेल्प गर्नुहुन्छ, मलाई त तपाईँहरूले हेल्प गर्नु भएन तर उहाँलाई एकदमै धेरै हेल्प गर्नुहोला भनेर उहाँले भन्नुहुन्छ। उहाँको डाइलग तपाईँलाई सुनाइदिएको। अनि अब भने अलिकति कार्यक्रमलाई छोटकरीमा लगौँ हामी होइन। के छ, लभ त परेको थिएन होला कहिले पनि तपाईँको? कुमारी नाम भन्नुभयो, कुमारी नै बस्छु भन्नुभयो होइन?
छैन।
छैन है। कति क्लाससम्म पढ्नुभयो?
9 8 हो।
9 8 हो। अनि तपाईँ जस्तै एउटा नेपालको होची कलाकारलाई होइन सरकारले त केही गर्नुपर्ने हो, सरकारबाट केही त्यस्तो छ कि छैन सेवा सुविधाहरू तपाईँलाई आएको?
छैन, त्यस्तो केही आएको नै छैन।
हजुर,
नदेखेर हो कि आएको चाहिँ छैन त्यस्तो।
भनेपछि नदेखेर पक्कै पनि हुनसक्छ है।
हजुर।
नेपाल सरकारले उहाँको लागि केही पनि गरिदिनु भएको छैन अरे। यहाँ यदि यहाँहरू हेर्दै हुनुहुन्छ भने अवश्य पनि उहाँको लागि केही न केही गरौँ भन्दै अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
धन्यवाद। मेरो जति पनि यो इन्टरभ्यू हेरिरहनु भएको दर्शकहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मलाई माया गरिदिनु हुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, अब भने चाहिँ हामी पनि बिदा मागेर जाने बेला भइसक्यो। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँलाई धन्यवाद। र यो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र साथमा सब्सक्राइब, चर्चित इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तुता गणेश भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त, नमस्ते।